नमस्कार, म आज यहाँहरूलाई काठमाडौँ जिल्ला स्थित टोखा नगरपालिका वार्ड नम्बर 2 सपना तीर्थ भन्ने स्थलमा लाँदैछु। यस सपना तीर्थमा देखिएका कुराहरू, अहिलेको यहाँको अवस्था म यहाँहरूलाई यथार्थ रूपमा यहाँहरूलाई देखाउन गइरहेको छु। यहाँहरूले पक्कै पनि यस नील किरण टिभी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ र यो भिडियो हेरिसकेपछि लाइक, कमेन्ट र सेयर गरिदिनु हुनेछ भन्ने म आशा राख्दछु। अब भिडियो यसरी प्रस्तुत हुन्छ। म यो काठमाडौँको टोखा स्थित सपना तीर्थ मन्दिरको गेटमा छु र म यहाँहरूलाई सपना तीर्थ मन्दिर कस्तो छ, सपना तीर्थ के हो, सपना तीर्थमा कहिले मेला लाग्छ आदि इत्यादि बारेमा यसरी जानकारी दिन गइरहेको छु। म यो मन्दिर प्राङ्गणबाट यसरी यहाँहरूलाई यो भित्र जान चाहिँ प्रवेशद्वारमा यसरी देखाइरहेको छु। अब यही प्रवेशद्वारबाट नै यसरी अघि बढिन्छ र जाँदा जाँदा यसरी जाँदा जाँदै यहाँ अगाडि सबभन्दा पहिले हो गणेश भगवानको मूर्ति रहेछ र यसरी यहाँ चाहिँ यस्तो छ र यसरी यहाँ अघि बढ्दा बढ्दै हामी अगाडि पुग्छौँ। टोखा नगरपालिका वार्ड नम्बर 2 मा अवस्थित यस सपना तीर्थ ज्यादै प्रसिद्ध तथा पवित्र तीर्थस्थल हो। यस तीर्थस्थलमा विनायक गणेशको मन्दिर पनि निर्माण गरिएको छ। यो धार्मिक दृष्टिकोणले चर्चित र प्रख्यात ठाउँ हो। उत्तरतर्फबाट बगिआएको दुई नदीहरू बहुमुखी गङ्गा र दुधमुखी गङ्गाको सङ्गम स्थल नै यस सपना तीर्थको नामले प्रसिद्ध छ। यो तीर्थ यहीँ रहेका भगवान विनायक गणेशप्रति उपत्यकाका सनातनीहरूको पूर्ण विश्वास रहेको छ। प्रत्येक वर्ष वैशाख 1 गते अर्थात् बिखु सङ्क्रान्तिका दिन यस स्थानलाई पवित्र तीर्थस्थल मानेर स्नान गर्नेहरूको भिड लाग्दछ। काठमाडौँ उपत्यकाका र यस आसपासका नुवाकोट, धादिङ, रसुवा जिल्लाका श्रद्धालु भक्तहरू यस दिन यहाँ भव्य रूपमा मेला भर्न आउनुहुन्छ। त्यसैले यहाँ उक्त दिन जनसागर नै उर्लिएको हुन्छ। भनिन्छ यहाँ धेरै वर्ष पहिले ठुलो तलाउ थियो। कालान्तरमा तलाउ पुरिन गयो। मानव बस्ती विकासका क्रममा यो ठाउँ अतिक्रमण हुन थाल्यो र यही क्रममा यहाँका यो सपना तीर्थको आसपासको क्षेत्रहरू धेरै चाहिँ बस्ती बसे। हाल आएर यस क्षेत्रका भक्तालुहरू, युवाहरू, नेपाल सरकार, टोखा नगरपालिका सबैको सामूहिक प्रयासबाट यहाँ संरक्षणको काम भइरहेको छ र यहाँ उक्त परम्परा जोगाउनको लागि भक्तहरूले एउटा तलाउ निर्माण गरिदिएका छन्। यहाँ नेपाल सरकारको ठुलो धनराशि लगानी भएको छ र वैशाख 1 गते उक्त तलाउमा स्नान गर्दा पुण्य मिल्छ, पुण्य प्राप्ति हुन्छ, मनले चिताएको पुग्छ भन्ने जनविश्वास रहिआएको छ। त्यसैले वैशाख 1 गतेको दिन यहाँ भव्य र ठुलो मेला लाग्ने गर्दछ। मित्रहरू, यहाँहरू पनि उक्त मेला भर्न पक्कै पनि आउनुहुनेछ, हेर्नुहुनेछ, विनायक गणेशको दर्शन गर्नुहुनेछ। आसपासका मनोरम क्षेत्रहरू यहाँहरूले अनुमान गर्नुहुनेछ, अवलोकन गर्नुहुनेछ भन्ने मैले यहाँहरूलाई यही उद्देश्यले नै यो भिडियो मार्फत यहाँको प्रस्तुत गरेको छु। पक्कै पनि यहाँहरूले हेरेर साथ दिनुहोला भन्ने म आशा राख्दछु मित्र। अब म यो सपना तीर्थको रिङ्गै मन्दिरलाई घुमेर यहाँ के के देखिन्छ त यो पनि म यहाँ देखाउन चाहन्छु। ल हेर्नुहोस्, यहाँ चाहिँ यो कलश यस्तो आकारको कलश जस्तो बनाइएको रहेछ। यहाँ चाहिँ बडो आकर्षक छ र यहाँ यसरी बार छ। यसरी म सर र यसरी घुम्छु, घुम्दाखेरिमा यतापट्टि मन्दिर यसरी देखिरहेकै छ। र अनि यहाँ चाहिँ शिवलिङ्ग रहेछ। यी शिवलिङ्गमा चाहिँ यहाँ शिवलिङ्ग छ र यहाँ चाहिँ एउटा माथि चाहिँ यसरी चमर राखेर ध्वजाहरू राखेर एकदम आकर्षक पनि बनाइएको छ। यहाँको यतापट्टिको गेट छ।
यहाँ भगवान नारायण विराजमान हुनुहुन्छ। यसरी चारैपट्टि बत्ती बाल्न मिल्ने यस्तो खालको चाहिँ देखिँदो रहेछ। अब यतापट्टि सानो एउटा घर छ, यो चाहिँ सायद अहिले बन्द रहेछ। यो चाहिँ कुनै कुटी होला। यसरी यतापट्टि पनि अर्को शिवलिङ्ग नै देखियो। यस्तो छ। यहाँ पनि यसरी चमर राखेरै बनाइएको छ, यो पनि हेर्नुहोला मित्रहरू। यस्तो खालको चाहिँ एकदम रमाइलो घमाइलो छ। अब म बिस्तारै मूर्तिपट्टि जान्छु। यसरी यहाँहरूलाई यसरी म देखाउन गइरहेको छु। म अहिले बाहिरैबाट यहाँहरूलाई दर्शन गराउँछु। यहाँ भगवान् गणेश विराजमान हुनुहुँदैछ। गणेशको चाहिँ यस्तो प्रतिमूर्ति छ। यो म अहिले यसरी बाहिर छु। म एकछिनपछि जुत्ता खोलेर भित्रै गएर यहाँहरूलाई देखाउन चाहन्छु। म सपना तीर्थ मन्दिरमा जानको लागि बिस्तारै यसरी अघि बढिरहेको छु। यस्तो मन्दिर देखिन्छ, हेर्नुहोस्। बाहिरबाट हेर्दाखेरि पनि यहाँको लुक्स अत्यन्त राम्रो छ। कति रमाइलो घमाइलो, एकदमै वातावरण हिसाबले स्वच्छ सुन्दर, कति रमाइलो ठाउँ रहेछ। एकपल्ट यहाँहरू पनि अनुकूल भयो भने यो सपना तीर्थ मन्दिरमा आउनुहोला। यहाँ साह्रै रमाइलो छ, राम्रो छ। र यहाँ बाहिरतिर वातावरण पनि अत्यन्त राम्रो देखियो। हेर्नुहोस् कति सुन्दर हरियाली छ, फहरा ठाउँ छ, जताततै चाहिँ सफा छ। यहाँ अब अहिले हिउँदको सिजन भएको हुनाले होला, अब यहाँ ठाउँ ठाउँमा चाहिँ बोट बिरुवाहरूलाई अलिअलि सिँचाइ गर्न कम भएको जस्तो छ। तर हेर्नुहोस् सपना तीर्थ मन्दिर बाहिरबाट हेर्ने चाहिँ यस्तो देखिन्छ। अब म केही समयपछि त्यहाँ जाँदैछु, म गएपछि पनि हजुरलाई देखाउँला। अहिले बाहिर अगाडि धारो छ, तर धारोमा पानी चाहिँ आएको रहन्छ। सायद अब यो सिजन समय बिहान बेलुकी मात्र आउँछ कि दिउँसोको समय भएर हुनसक्छ। यस्तो धारो छ यहाँ चाहिँ, ढुङ्गे धारो रहेछ, कति राम्रो छ। यसरी बनाएको छ, एकदम आकर्षक पनि छ, एकदम राम्रो छ। र हेर्नुहोस् अब यहाँ जुत्ता चप्पल खोल्नु होला भनेर तलै सङ्केत गरिएको रहेछ। म पनि जुत्ता चप्पल खोलेर यसरी जान्छु। यो हामीले अलिक तलबाट हेर्दाखेरिमा सपना तीर्थ मन्दिर यस्तो देखिरहेको छ मित्रहरू।
जय गणेश। म यहाँ सपना तीर्थको भित्रको प्रतिमूर्ति देखाउन गइरहेको छु। भगवान गणेशको मूर्ति यस्तो किसिमले स्थापना भएको छ। यो धेरै ऐतिहासिक कालदेखि नै यो टोखा यो झोर जाने बाटो नै यसरी स्थापना भएको सपना तीर्थ, जहाँ चाहिँ भित्रको गणेश मूर्ति म यसरी यहाँ चाहिँ यहाँलाई देखाइरहेको छु। यहाँ चाहिँ यस्तो छ सबै कुरो यहाँहरू यसरी चाहिँ छ। नेवारी सम्प्रदाय अनुसारको यो भाषा अनुसारको यहाँ लेखिएको छ। यो धेरै कुरो मैले त्यो धेरै अध्ययन गर्न सकेको छैन। र भित्र चाहिँ यस्तो अवस्था छ, कति रमाइलो राम्रो भगवान् गणेशको यसरी चाहिँ दियोमा सधैँ चाहिँ अखण्ड बत्ती बलिरहने रहेछ। भगवान् गणेशलाई यसरी विराजमान गरेर राखिएको छ र यहाँहरूको नि समय मिल्दाखेरिमा यसरी यहाँ आउन सक्नुहुन्छ, आउनुहोला। साह्रै ऐतिहासिक ठाउँ छ, ऐतिहासिक मन्दिर छ, ऐतिहासिक धरोहर हो यो। यहाँ सबैले हेर्न पर्ने, आउन पर्ने, घुम्न पर्ने ठाउँ पनि छ। र म यहाँ यसरी यहाँहरूलाई सपना तीर्थको हाम्रो यस्तो देखाइरहेको छु। यहाँ चाहिँ भगवान् गणेश यसरी छ, यहाँ हेर्नु होला।